दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? काङ्ग्रेससँग असहज महसुस गर्दै प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्डसँग मिल्ला त माया प्रेम। माधव कुमार नेपालप्रति ओलीको कटाक्ष छ। प्रधानमन्त्री बन्ने सपना हिँड्दा हिँड्दै देखे कि बसेको ठाउँमा। यसबारेमा पनि जानकारी। भूमि सम्बन्धी अध्यादेश समाधान खोजिरहेको सरकार थप सङ्कटतिर, लोसुपाले पनि साथ नदिने सङ्केत। अन्तत ओली फेरि प्रचण्डतिर लम्किने सङ्केत। यस्तो छ पछिल्लो अपडेट। शङ्करापुरमा स्कुल बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 23 जना भन्दा बढी घाइते। यसबारेमा पनि जानकारी। नतिजालाई खर्चमा होइन भौतिक उपलब्धिसँग दाँच्नुपर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। माओवादीभित्र पनि नेतृत्वलाई लिएर आलोचना सुरु। गगन थापा भन्छन्, यो सरकार काङ्ग्रेसले चाहेर बनेको होइन, सरकार पुरै कार्यकाल चल्छ। सातरी स्वास्थ्य मन्त्री प्रदीपको बदमासीदेखि पत्रकारिताको आचार संहितासम्म यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। त्यसैगरी विद्युत प्राधिकरणले समन्वय नगर्दा बबर महल क्षेत्रमा खानेपानीको पाइप फुटेको प्रदीप यादवको भनाई। रवि लामिछाने पनि लामिछानेबारे ठूलो खबर। समारोह आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाह बालेनले नतिजालाई खर्चमा नभई भौतिक उपलब्धिमा दाँजेर हेर्नुपर्ने बताएका छन्। चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा कार्यक्रममा उनले खर्चमा मात्र नभई कामको प्रभावकारितालाई ध्यानमा दिनुपर्ने बताएका हुन्। पैसा खर्च गरेर प्रगति हुने, खर्च नगरी काम गरे प्रगति नहुने विधि सच्याउनुपर्छ। उनले भने, महत्त्वपूर्ण कुरा भनेको नागरिकलाई दिनुपर्ने सेवा सहजै प्राप्त भएको छ कि छैन, तर्जुमा गरिएका कामको प्रभावकारी कार्यान्वयन भएको छ कि छैन भन्ने हो। लक्षित कार्यक्रम प्रभावकारी कार्यान्वयन भएका छन् भने खर्च भएन भनेर गुनासो गर्नु पर्दैन। आन्तरिक राजस्व सङ्कलनका विषयमा भएको छलफलका क्रममा प्रमुख शाहले सार्वजनिक निकायले सञ्चालन गरेका व्यावसायिक क्षेत्रको कारक विषयमा स्पष्ट पार्दै भने, व्यवसाय सञ्चालन गरेपछि सबैले कर तिर्नुपर्छ, चाहे त्यो व्यक्ति होस्, निजी क्षेत्र होस् या सार्वजनिक निकाय होस्, यसमा कोही पनि दोधार हुनु पर्दैन, ढुक्कले काम गर्दा हुन्छ। समीक्षा कार्यक्रमपछि उपप्रमुख सुनिता डङ्गोलले आफ्नो लक्ष्यप्रति दृढ भएर काम गर्न सबैलाई आग्रह गरिन्। चालु आर्थिक वर्षको यस अवधिमा काठमाडौँ महानगरपालिकाले 40.66 किलोमिटर सडक कालोपोत्रे, 10.32 किलोमिटर सडक ढलान र 41.32 किलोमिटर सडकमा ब्लक छापेको जानकारी गराइएको छ। यो अवधिमा 12.16 किलोमिटर ढल राखेको छ। 16वटा भवन र 9वटा पार्क निर्माण गरेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यो सरकार आफूहरूले चाहेर बनेको नभएको बताएका छन्। बुधबार बुटोलमा नेपाल मुस्लिम सङ्घको प्रथम अधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने परिस्थिति निर्माण भयो, हामीले गरेको होइन, त्यो आफै निर्माण भएको हो। उनले थपे, अब काङ्ग्रेसले गर्ने हो, काङ्ग्रेससँग एक्लै सरकार चलाउनका निम्ति बहुमत छैन, कुनै न कुनै पार्टीसँग मिलेर सरकार चलाउनु पर्ने स्थिति छ। हामीले अहिले एमालेसँग मिलेर सरकार बनाएका छौँ, यसको पनि विकल्प खोज्ने भनेर कसैले भन्यो भने विकल्प भनेको के हो? उनले यो सरकार परिस्थिति बनेको स्पष्ट पारे। दर्शक महानुभाव, त्यसैगरी जनता समाजवादी पार्टी नेपालपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसोपाले पनि भूमि सम्बन्धी अध्यादेशबाट हात झिकेको छ। अध्यादेशले पूर्णतः कृषिमा आधारित समुदायलाई त्यसको दायराबाट वञ्चित गराउने भन्दै लोसोपाले समर्थन जनाउन नसकिने निर्णय गरेको छ। जसपा नेपालले यस अघि नै उक्त अध्यादेशमा समर्थन नजनाउने निर्णय गरिसकेको छ। जसपा नेपालपछि लोसोपाले पनि भूमि सम्बन्धी अध्यादेशबाट हात झिक्दा सरकार थप सङ्कटमा फसेको छ। संसद अधिवेशन नचलेको बखत ल्याएको 6वटा अध्यादेशमध्ये 5वटा भने पास हुने लगभग पक्कापक्की भइसकेको छ। यसमा जसपा नेपाल र लोसोपा दुवैले समर्थन गर्न सकिने बताएका छन्। तर भूमि सम्बन्धी अध्यादेश भने सरकारका लागि निल्नु न ओकल्नु भएको छ। सरकार 6वटै अध्यादेश पास गर्न चाहन्छ, त्यसका लागि विकल्प खोजिरहेको सरकारलाई लोसोपाले पनि समर्थन नजनाउने निर्णय गरेसँगै थप सङ्कट परेको हो। अध्यादेश सरकारका लागि प्रतिष्ठाको विषय बन्दै गएको छ। जसपा नेपालले मात्रै समर्थन नजनाउने निर्णय गरिरहँदा भूमि सम्बन्धी अध्यादेश पास गराउनका लागि सरकारले 3 सिट जुटाए।
पुग्थ्यो, तर अब सरकारलाई 4 सिट जुटाउनु पर्ने बाध्यता आइलागेको छ। राष्ट्रिय सभामा लोसपासँग 1 सिट छ, जसपा नेपालसँग 3 सिट छ, तर उनीहरू दुवैले समर्थन नजनाउने भएपछि सरकारले 4 सिट जुटाउनु पर्ने बाध्यता आइलागेको छ। सरकारलाई प्रतिनिधि सभामा गाह्रो नभए पनि राष्ट्रिय सभामा बहुमत जुटाउन कठिन छ। राष्ट्रिय सभामा सरकारमा रहेका दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र लोसपासँग मात्रै सिट थियो। अब लोसपाले समर्थन नगर्ने भएपछि भूमि सम्बन्धी अध्यादेशमा काङ्ग्रेस एमाले मात्रै भएका छन्। काङ्ग्रेससँग 16 र नेकपा एमालेसँग 10 सिट छ। यसरी हेर्दा भूमि सम्बन्धी अध्यादेशमा 26 सिट मात्रै पुग्ने देखिएको छ। यदि लोसपाले पनि समर्थन गरेको खण्डमा 27 पुग्थ्यो। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि कम्तीमा 30 सांसदको समर्थन चाहिन्छ। यसैले सरकारले जसपा नेपाल फकाइरहेको थियो। जसपा नेपालसँग 3 सिट छ। यसरी सरकारसँग बहुमत अर्थात् 30 सिट पुग्थ्यो। तर अब सरकारले 6वटै अध्यादेश पारित गर्नका लागि राष्ट्रिय सभामा 4 सांसद जम्मा गर्नुपर्ने भएको छ। संवैधानिक प्रावधान अनुसार संसद अधिवेशन नचलेको बखत यसरी ल्याइएका अध्यादेशहरू खुलेपछि संघीय संसदका दुवै सदनबाट 60 दिनभित्र बहुमतले पास गर्नुपर्छ। अध्यादेश जुनसुकै बेला राष्ट्रपतिबाट खारेज हुन सक्छ। जुन सरकार चाहिँदैन यी अध्यादेशहरू चैत्र 18 गतेसम्म दुवै सदनबाट पास नभए स्वत निष्क्रिय हुनेछन्। सरकारलाई त्यसअघि नै दुवै सदनबाट बहुमतले पास गर्नुपर्ने बाध्यता छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुलाका अनुसार फागुन पहिलो हप्ताभित्र पनि अध्यादेशहरू सदनमा टेबल गर्न कठिन छ। उनले भने, तयारी नपुग्ने देखियो। फागुन पहिलो हप्ताभित्र टेबल हुन्छ कि त्यही नै गाह्रो छ। हामी छलफल गरिराखेका छौँ। स्रोतका अनुसार सरकारले राष्ट्रिय सभामा 8 सिट भएको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई फकाउने नीति लिएको छ। तर माधव कुमार नेपाल एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति नै सकारात्मक छैनन्। स्रोतका अनुसार खास गरी एमाले एकीकृत समाजवादीका केही सांसदलाई फ्लोर क्रस गराउने वा अध्यादेशहरू कार्यसूचीमा चढेको दिन अनुपस्थित गराउने नीति छ। तर यथास्थितिमा त्यो सम्भावना देखिएको छ। घटनाक्रम कसरी अगाडि बढ्छ हेर्नै पर्छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्घर्षले व्यवस्था बदलिएको तर जनताको अवस्था बदल्ने कार्यभार अझै बाँकी रहेको बताएका छन्। 30औं जनयुद्ध दिवसको बिहिबार शुभकामना दिँदै उनले आजको दिन हामीले के हासिल गर्यौं र के गर्न बाँकी छ भन्ने समीक्षाको दिन भएको उनको भनाइ छ। हाम्रो सङ्घर्षले व्यवस्था बदलियो तर जनताको अवस्था बदल्ने हाम्रो कार्यभार भने अझै पूरा हुन भइसकेको छैन। दलितका अधिकारहरू संविधान त सुनिश्चित भए पनि व्यवहारमा अझै विभेद र उत्पीडन कायमै छ। महिलाहरू अझै पनि पूर्ण रूपमा सुरक्षित र स्वतन्त्र हुन सकेका छैनन्। संघीयता अझै संस्थागत भइसकेको छैन। समावेशिता साँचो अर्थमा उपेक्षित र उत्पीडित वर्गलाई राज्यको मूलधारमा ल्याउने गरी पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। उनले माओवादी केन्द्र क्रान्तिको शान्तिपूर्ण मोर्चामा रहेको बताएका छन्। आफूहरू सामु जनविश्वास र जनमतको सम्मानद्वारा समाज रूपान्तरणका लागि कार्यभार पूरा गर्ने जिम्मेवारी रहेको उनको भनाइ छ। जनताप्रति इमान्दार हुँदै सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गरी समाजवादी क्रान्तिको तयारीमा लामबद्ध हुने ऐतिहासिक अभिभार हाम्रो अगाडि रहेको पनि प्रचण्डले बताएका छन्। इतिहासले सुम्पेको यो कार्यभार पूरा गर्न सुशासन र सामाजिक न्यायसहितको समृद्धिका लागि एकजुट हुन म आम जनता जनसमुदायलाई अपिल गर्दछु। अहिलेको पुस्तालाई जनयुद्ध किन आवश्यक थियो र यसले के उपलब्धि हासिल गर्यो भन्ने प्रश्न मनमा लाग्न सक्ने उनले बताएका छन्। यो प्रश्न गर्दा जनयुद्ध नभएको भए हामी कहाँ हुन्थ्यौँ भन्ने कुरा बुझ्न जरुरी छ। यो देशमा सामन्ती शोषण थियो। एउटा वंश र त्यसको वरिपरि घुम्ने सामन्तहरूले जनताको भाग्यको फैसला गर्ने गर्दथे। दलित, महिला, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायतका वर्ग र समुदायमाथि चरम विभेद र उत्पीडन थियो। त्यो स्थितिमा टालटुल र सुधार गरेर समाजको आमूल रूपान्तरण सम्भव थिएन। यसका विरुद्ध प्रतिरोधको अनिवार्यता नै जनयुद्धका रूपमा प्रकट भएको हो। इतिहासमै पहिलोपटक युगदेखि युगसम्म आज हामीले गणतन्त्र ल्याएका छौँ, प्रचण्डले भने। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल नेपाली काङ्ग्रेससँगको सत्ता सहकारीमा असहज महसुस गर्न थालेका छन्। सरकार सञ्चालनको आवरणमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट सहयोग पाएको जस्तो देखिए पनि प्रधानमन्त्री ओलीले भित्री रूपमा हस्तक्षेप र अवरोध महसुस गरेका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पछिल्लो समय प्रतिपक्षी दलभन्दा बढी काङ्ग्रेसबाट असहयोग भइरहेको आफू निकटका नेताहरूसँग बताउन थालेका छन्। सरकारले ल्याएको अध्यादेश काङ्ग्रेस सभापति देउवाकै सहमतिमा आए पनि त्यसलाई संघीय संसदको दुवै सदनबाट पारित लागि काङ्ग्रेसले प्रयास नगरेको ओलीको बुझाइ छ। जनता समाजवादी पार्टी नेपाल जसपाले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि ओली तनावमा छन्। जसपा अध्यक्ष उपेन्द्र यादवलाई अध्यादेशकै पक्षमा मतदान गर्ने विषयमा काङ्ग्रेसले भूमिका राम्रोसँग निर्वाह गर्न नसकेको ओलीको निष्कर्ष छ। जसपा नेपाल अध्यादेश पारितका लागि समर्थन नगर्ने निष्कर्षमा पुगेपछि एमाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग सहयोगका लागि आग्रह समेत गरेको बुझिएको छ।